नमस्ते हजुरहरू सबैलाई। आज मैले एउटा कथा लिएर आएको छु र यो कथाको नाम छ कछुवा र खरायो। हजुरहरूले यो कथा धेरैजनाले भनेको सुन्नुभयो होला। अब यो एकचोटि म पनि भन्ने कोसिस गर्छु, हजुरले यो कथा सुन्नुहोला। हामी सुरु गर्छौँ। एक पटक खरायोलाई आफू छिटो भएकोमा धेरै घमण्ड भयो। उसले जसलाई भेटे पनि दौडको लागि बोलाइहाल्थ्यो। कछुवाले उसले भनेको मान्यो। उनीहरूको बीच दौड भयो। खरायो छिटो दगुर्यो। धेरै टाढा पुगी पछाडि फर्केर हेऱ्यो, तर कछुवा कतै पनि देखिएन। उसले आफ्नो मनमा सोच्यो कि कछुवालाई यहाँसम्म पुग्न धेरै समय लाग्छ, त्यति बेलासम्म म अलि आराम गर्छु। र ऊ एउटा रुखको मुनि पल्टिन्छ। पल्टिएपछि ऊ कहिले सुतिहालेछ थाहा नै पाएन। उता कछुवा बिस्तारै तर हिँडिरह्यो। धेरै समयपछि खरायो निन्द्राबाट बिउजियो। उसले कछुवा अन्तिम रेखामा पुग्न लागेको देख्यो। खरायो छिटो दगुर्न थाल्यो, तर त्यतिखेर ढिला भइसकेको थियो र कछुवाले दौड जित्यो। त्यसैले हामीले आफ्नो काम समयमा गरिरहनुपर्छ र हाम्रो आफ्नो काम सकिन्छ। हामीले खरायो जस्तो छिटछिटो गरेर अक्षर बिगारेर गर्नु हुँदैन। हामीले बिस्तारै कछुवाले जस्तो आफ्नो काम गरिरहनुपर्छ। त्यसो गर्यो भने हाम्रो काम पनि सफल हुन्छ, राम्रो हुन्छ। छिटछिटो गरेर अक्षर बिगाऱ्यो भने मेटेर फेरि गर्नुपर्छ अनि ढिलो भइहाल्छ। तर कछुवा जस्तो हामीले बिस्तारै राम्रो अक्षरले गऱ्यौँ भने हामीले फेरि मेटेर गर्नु पर्दैन र हाम्रो त्यो काम एकैचोटिमा सफल हुन्छ। त्यसै गरी हामीले खरायो र कछुवा जस्तै हामीले खरायो जस्तो बाठो हुनुपर्छ, तर अल्छी हुनु भएन, छिटो गरेर बिगार्नु भएन र कछुवा जस्तो आफ्नो काम गरिरहनु पर्छ। धन्यवाद।